नमस्कार दर्शकवृन्द, मन्त्री परिषदको बैठकमा सामान्यतया सरकारले गर्ने निर्णयहरूको विषयमा कुरा हुन्छ, संवाद पनि त्यही किसिमले हुन्छ, प्रस्तावहरू त्यही किसिमले आउँछन् र सरकारले के कस्ता निर्णयहरू गर्दैछ, के कस्ता कदमहरू चाल्दैछ, सरकारले गर्ने कामहरूलाई अनुमोदन गर्नका निमित्त मन्त्रीपरिषदमा प्रस्ताव आउने गर्छ। जस्तो कि हिजोको मन्त्रीपरिषदमा गृह सचिवको भारत भ्रमणलाई स्वीकृति दिने निर्णय भएको थियो। तर हिजोको मन्त्रीपरिषद बैठक औपचारिक रूपमा विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडिको जुन शून्य समयको संवाद हो, उक्त संवादमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले भित्रको आन्तरिक राजनीतिको विषय पनि प्रवेश गराए र नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको विषय पनि प्रवेश गराए। वास्तवमा एमालेभित्र विद्यादेवी भण्डारीको सक्रियताले नेताहरूको मनमुटु हल्लिएको रहेछ भन्ने कुराको एउटा प्रमाण यो हो भने नेपाली काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाको सक्रियताले पनि त्यत्तिकै मनमुटु हल्लिएको रहेछ भन्ने कुराको प्रमाण हो यो विषय। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषदको औपचारिक बैठक प्रारम्भ हुनुभन्दा अगाडि मन्त्रीहरूसँग नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको मुख बन्द भएको, काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको मुख बन्द गर्न सफल भएको र नेकपा एमालेमा विद्यादेवी भण्डारीसँग कुरा मिलिसकेको भनेर मन्त्रीहरूसँग भावना साटासाट गर्ने काम गरेका थिए, मन्त्रीहरूलाई जानकारी गराएका थिए। अब यो विषय खासमा के हो भने विद्यादेवी भण्डारीसँग कुरा मिल्यो कि मिलेन भन्ने कुरा प्रधानमन्त्रीले एमालेको बैठकमा जानकारी गराउने विषय हो र डाक्टर शेखर कोइरालाको विषयमा पनि काङ्ग्रेसको बैठकमा हुनुपर्ने हो, तर मन्त्रीपरिषदमा उक्त विषयले प्रवेश पायो। यो चान्चुने विषय भने होइन, यद्यपि यो अनौपचारिक संवाद हो, अनौपचारिक रूपमा पनि त्यो ठ्याक्क पार्टीभित्रको आन्तरिक विषय छलफल गर्ने, बहस गर्ने ठाउँ भने मन्त्रीपरिषद बैठक हुँदै होइन। तर त्यहाँ डाक्टर शेखरको विषयमा पनि कुरा भयो र विद्यादेवी भण्डारीको विषयमा पनि चर्चा परिचर्चा भयो। यसको मतलब यो दुईजना नेताहरूको सक्रियताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै धेरै सताएको रहेछ भन्ने कुराको यो प्रमाण हो। वास्तवमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला निरन्तर राजनैतिक भेटघाटमा छन्। राजनैतिक भेटघाटमा मात्रै होइन, आफू निकटका सांसदहरू र मन्त्रीहरूसँग समेत उनले आन्तरिक छलफल, आन्तरिक तयारीको विषयमा छलफल गरेका छन्। छलफलमा सर्वाधिक चर्चामा रहेको कुलिङ पिरियड हटाउने विषयमा कुलिङ पिरियड राख्नुपर्छ भन्ने समझदारी भएको, तर त्यो हटाउने गरी जुन किसिमले छेडखानी भयो अन्तिम समयमा, त्यसको विषयमा एउटा समितिले काम गरिराखेकै छ, संसदीय छानबिन समितिले। तर राष्ट्रिय सभामा त्यो कुलिङ पिरियडको व्यवस्था हट्नुपर्छ भनेर नेकपा एमालेका प्रमुख सचेतक सहित 5 जना सांसदहरूले संशोधन हालेका छन्। हो, यो विषयमा समेत डाक्टर शेखर कोइरालाले आफू निकटका सांसदहरू र मन्त्रीहरू समक्ष आपत्ति जनाएका थिए। कुलिङ पिरियड राख्ने विषयमा समझदारी भएको छ, तर एमाले संशोधन हाल्न लगाएको छ आफ्ना सांसदहरूलाई। यो आपत्तिको विषय हो, यो विषयमा छलफल हुनुपर्छ, एमालेको जवाफ माग्नुपर्छ भनेर उनले कुरा राखेको भन्ने बुझिएको छ। र थप आन्तरिक रूपमा उनले जसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर समसामयिक राजनीतिका विषयमा कुरा गरे, त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि समसामयिक राजनीतिका विषयमा चर्चा परिचर्चा छलफल गरे। हो, यो विषयमा जानकारी गराउने काम पनि भयो र उनको यो सक्रियतालाई हेरेर कतिपयले संसदीय दलको नेता, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता फेर्ने र आफू देउबाभन्दा पहिला ओली पछि प्रधानमन्त्री बन्ने कसरतमा डाक्टर शेखर कोइराला लागेका छन्, त्यही दौडधुप हो भनेर पनि चर्चा परिचर्चा गरिराखेका छन्। यद्यपि पार्टीभित्रको अङ्कगणित भने त्यो किसिमको छैन, तर अब देउबा उत्तरार्धतिर छन् आफ्नो कार्यकालको, त्यो हिसाबले देउबा खेमाका सांसदहरूलाई तान्न सकिन्छ कि भन्ने प्रयत्न अवश्य नै होला। त कतिपयले कहाँसम्म पनि भनिराखेका छन् भने डाक्टर शेखर कोइराला आफ्ना करिब 31 जना सांसदहरू, शेखर र गगन खेमाका 31 जना, अनि त्यसपछि रासोपा, राप्रपा, माओवादी केन्द्र लगायतका सांसदहरूको जोडजाम गर्ने अनि एमालेमा पनि विद्यादेवी भण्डारी पक्षका सांसदहरूलाई जोडजाम गरेर वैकल्पिक सरकारको तयारीमा लागेका हुन् कि भनेर समेत हेर्न थालिएको छ। तर ठ्याक्क यसलाई पुष्टि गर्ने आधार भने अहिलेसम्म देखा परिसकेको छैन। तसर्थ यही हुन्छ भनेर दाबी गर्नु अहिलेका लागि हतार हुन्छ। तर काङ्ग्रेसभित्रकै डाक्टर शेखर निकट नेताहरूले भनिराखेका छन् कि संसदीय दलको नेता फेर्ने तयारीमा डाक्टर शेखर कोइराला लागेका हुन्, तर बाहिरको जुन जोडजाम गर्ने, बाहिरको जुन जोड घटाउमा लागेको भन्ने चर्चा छ त्यसमा सत्यता छैन। काङ्ग्रेस डाक्टर शेखर निकटका काङ्ग्रेस नेताहरूले त्यो भनिराखेका छन्। तर उनीहरू पनि भनिराखेका छन् कि डाक्टर शेखर कोइराला सकिएसम्म, लागेसम्म, पुगेसम्म नेपाली काङ्ग्रेसको संसदीय दलको नेता फेरेर देउबाको ठाउँमा आफू प्रधानमन्त्री बन्ने कसरतमा भने लागेका हुन्, तर त्यसले ठ्याक्क मूर्तता पाइसकेको छैन भन्ने उनीहरूको भनाइ छ। र अर्कोतर्फ नेकपा एमालेमा विद्यादेवी भण्डारीको गुट निकै धेरै सक्रिय बनेको थियो र यही बीचमा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बीचमा करिब 2 घण्टा संवाद भयो। उक्त संवादमा केपी शर्मा ओलीले राष्ट्रपति जस्तो सम्मानित ठाउँमा पुगिसकेको व्यक्तिले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने र सम्मानित भएर सम्मानित जीवनयापन गर्नुपर्ने, राजनीतिमा सक्रिय, पार्टी राजनीतिमा सक्रिय हुन नहुने भनेर प्रष्ट धारणा राखेको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। त्यसैले विद्यादेवी भण्डारीको यसमा के तर्क रह्यो त्यो ठ्याक्कै आइसकेको छैन। उनी लामो संवाद गर्न चाहन्थिन्, तर हिजो त्यो किसिमको सन्दर्भ मिलेन। हल्ला भयो पार्टी कार्यालयमा र उनले अत्यन्त संक्षेपमा कुरा राखिन्। तर केपी शर्मा ओलीले सदस्यता नवीकरण पनि हुँदैन, तपाईँ सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर कुरा राखेको भन्ने बुझिएको छ। विद्यादेवी भण्डारीले बैठक स्थलबाट बाहिरिँदै गर्दा भनेकी थिइन् कि हामीबीच राष्ट्रिय राजनीतिको विषयमा छलफल भयो, समसामयिक राजनीतिका विषयमा छलफल भयो भनेर संक्षिप्त प्रतिक्रिया दिएकी थिइन्। अब धेरै बोल्ने माहौल त्यहाँ भएन, होल्लाको वातावरण भयो, त्यो हिसाबले भएन। यद्यपि सदस्यताको जुन विवादको विषय छ यो मिलिसकेको, पहिले नै आफूले सदस्यता नवीकरण गरिसकेको भनेर पनि उनले संक्षिप्त जवाफ दिएकी थिइन्। तर विद्यादेवी भण्डारीको पक्षमा जुन हिसाबले एमाले नेताहरू खुलिराखेका थिए, केपी शर्मा ओलीले पोलिट ब्युरो बैठकमा उहाँको सदस्यता नवीकरण होल्डमा छ भनेर बोलिसकेपछि विद्यादेवी भण्डारीको पक्षमा खुल्न थालेका, खुल्न आँटेका, खुलिराखेका नेताहरू पनि झस्किएका थिए र तत्पश्चात उनीहरू पनि जुन किसिमले खुल्ला खुलस्त कुरा गरिराखेका थिए त्यसपछि अलिकति नरम हुँदै गए, जसको कारणले विद्यादेवी भण्डारीको खेमा पनि दबावमा पर्दै गयो। अन्ततः दुईजना नेताको बीचमा भेटघाट भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई राजनीतिमा जुन हार्दिकताको तपाईँले अपेक्षा गर्नुभएको छ त्यसरी स्वागत गरिँदैन, त्यो अभिभावकीय संस्थामा रहेको व्यक्ति सम्मानित जीवनयापन गर्नुपर्छ, राजनीतिमा हाम फाल्ने होइन भनेर प्रष्ट सन्देश दिएको भन्ने बुझिएको छ। यद्यपि दुईजना नेताहरूको बीचमा भेटघाट भइसकेपछि नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै भनेका थिए कि दुईजना नेताहरूको बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल भयो, भेटघाट भयो, दुईजनाले आफ्ना मनमा लागेका कुराहरू खुला खुलस्त रूपमा राख्नुभयो र बाहिर धेरै विभाजित भएर जाने भन्ने पनि छैन र कसैले विभाजित गर्न सक्दैन भनेर पनि उहाँहरू प्रष्ट हुनुहुन्छ र अब दुईजना मिलेर जाने समझदारी भएको छ भनेर प्रतिक्रिया दिएका थिए। आजबाट नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक प्रारम्भ हुँदैछ र केन्द्रीय कमिटीको बैठकले कस्ता निर्णय गर्दछ त्यसको प्रतीक्षा रहनेछ। तर माथिबाटै शीर्ष तहबाटै दुई धार प्रष्ट भइसकेपछि र पोलिट ब्युरोमा पनि यदाकदा त्यो किसिमको दुई धार देखियो। यद्यपि विद्यादेवी भण्डारीको गुट अलि शान्त देखियो। अब केन्द्रीय कमिटीमा पनि त्यही किसिमको दुई धारको पक्ष विपक्षको वाद विवादको अपेक्षा गर्न सकिन्छ। तर दुईजनाको बीचमा जुन भेटघाट भयो र हामी मिलेरै जान्छौँ, कसैले पनि हामीलाई विभाजित गर्न सक्दैन भनेर प्रतिक्रिया दिए भन्दै ओली र विद्यादेवी भण्डारीलाई हवाला दिँदै जसरी राजेन्द्र गौतमले सञ्चारकर्मीलाई प्रतिक्रिया दिए, तत्पश्चात के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर अब राजनीति हो, आफ्ना लागि राजनीति सबैले गर्लान् नै। विद्यादेवी भण्डारीको राजनीतिमा सक्रिय हुने, सक्रिय राजनीति गर्ने महत्वाकांक्षा उनले लुकाएकी छैनन्। तसर्थ पनि उनले पनि केही न केही आफ्नो शक्ति प्रदर्शन अवश्य पनि केन्द्रीय कमिटीमा पनि देखाउने छिन् भन्ने अपेक्षा गर्न सकिन्छ। यद्यपि त्यो सौहार्द हुन्छ अथवा तिक्ततापूर्ण हुन्छ त्यसको पनि प्रतीक्षा नै रहनेछ। जस आजको विषय थियो कि मन्त्री परिषदको बैठकमा समेत डाक्टर शेखर र विद्यादेवी भण्डारीको विषयले प्रवेश पायो। कसरी अगाडि बढ्छ देशको राजनीति, पार्टीभित्रको आन्तरिक राजनीति कसरी अगाडि बढ्छ, किनभने काङ्ग्रेसभित्र पनि निकै धेरै उतार चढावको सङ्केत देखा पर्न थालेको छ डाक्टर शेखर कोइरालाको सक्रियताले र नेकपा एमालेभित्र पनि निकै धेरै उतार चढावको सङ्केत देखा पर्न थालेको छ विद्यादेवी भण्डारीको सक्रियताले। राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ र पार्टीभित्रको आन्तरिक राजनीति कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।